प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास र समृद्धिका लागि सबै क्षेत्रसँग सहकार्य गर्न सरकार तयार रहेको बताएका छन्। राष्ट्रिय युवा परिषदले शुक्रबार राजधानीमा आयोजना गरेको प्रथम विज्ञान सूचना तथा प्रविधि राष्ट्रिय युवा सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सबैको साथ र सहयोगमा समृद्धिको यात्रा अघि बढ्ने बताए। प्रधानमन्त्री ओलीले आफूले पदलाई भन्दा बढी कामलाई महत्त्व दिएर अगाडि बढेको बताए। उनले भने, म पद जोगाउन नभई देश जोगाउनका लागि काम गर्ने प्रणका साथ काम गरिरहेको छु। उनले आधुनिक विज्ञान प्रविधिलाई अधिकतम उपयोग गरी मुलुकलाई विकास र समृद्धिको मार्गमा अघि बढाइने बताए। हामीसँग प्राकृतिक स्रोत, साधन र खनिजयुक्त सम्भावना छ। एउटै कुरा मात्र आवश्यक छ, आत्मविश्वास र प्रतिबद्धता। हामी गर्न सक्छौँ र गर्छौँ भन्ने भावना युवा वैज्ञानिकमा हुनुपर्छ, उनले भने। त्यति भएपछि हाम्रो विकासलाई कसैले रोक्न सक्दैन। युवा पलायन रोक्न र रोजगार सिर्जना गर्नेतर्फ सरकार गच्छे अनुसार सहयोग गर्न तयार छ। विज्ञान र प्रविधिको सदुपयोग गर्न नसकेकै कारण मुलुकले विकासको फड्को मार्न नसकेको भन्दै प्रधानमन्त्री ओलीले थपे, अब सङ्कल्प गर्नु परेको छ, यो पछौटेपन र गरिबीलाई सहदैनौँ। यसका लागि हरेक नयाँ उचाइ रेखा तय गर्नुपर्छ। देश बनाउने जिम्मा अब युवाको काँधमा आएको छ।